हेलो नमस्ते, एग्रो वर्ल्ड हेरेर बस्नेको सम्पूर्ण दर्शक साथीलाई नमस्कार भन्न चाहन्छु। आज म हजुरहरूलाई सागको बारेमा केही कुरा भन्न गएको छु। साग हामीले टनेलमा लगाउन लागेका छौँ। बर्खेसँगै हामीले अब बाहिर पनि हुन्छ, अब साग ढिलो नगर्नुहोस् किसान मित्रहरूले। हामीले अब हाम्रो लोकल साग रायो साग पनि हामीले लगाउन सकिन्छ। सागमा पनि विभिन्न भेराइटी हुन्छन्, रायो साग, चाइनिज साग, यो अहिले यो नयाँ साग साइली साग। हामीले यसरी यो टनेलोमा धनियो उखेलेर हामीले धनियो बेचे लगत्तै हामीले यसमा साग लगाउँदैछौँ। हेर्नुहोस्, हामीले यसमा यो हल्का हल्का रूपमा हामीले यो सागहरू रोप्नेछौँ। खाली भएको ठाउँमा हामीले टनेलोमा खाली कतै पनि खाली राख्न हुँदैन। हामीले साट्टै केही न केही रोप्नुपर्छ टनेलोमा। हेर्नुहोस्, अब यहाँ पनि हामीले रोप्छौँ। यहाँ पनि खाली खाली ठाउँमा हामीले अब बाउसो जस्तो एउटा कुटीले यो यस्तो कुटीले हामीले हो त्यसरी हामीले खनेर हामीले साग लगाउँछौँ। हेर्नुहोस्, हामीले यसरी खनेर हामीले यो अहिले लेटेस्ट यो साग साइली साग भन्ने हामीले अब छर्न गएका छौँ। हाम्रो स्थानीय लोकल यो सागलाई पछि पार्दै साइली साग अहिले एकदम बजारभरि व्यापक रूपमा परिचित भएको छ। एकदम चारैतिर साइली साग एकदम राम्रो, एकदम खाना पनि एकदम मिठो, एकदम कमलो, एकदम मिठो, एकदम राम्रो साग भनेर मान्छेले चिन्ने गर्छन्। यसरी नै अरू सागभन्दा यो साइली साग एकदम राम्रो हो। हेर्नुहोस्, हाम्रो यो हेर्नुहोस् पालक पनि छ। अब हामीले 2-4 दिनपछि हामीले पालक उखेल्छौँ। उखेलेपछि खाली भइहाल्छ, साइली साग उम्रिहाल्छ। साग पनि अलिअलि छ, अर्को साग पनि छ हाम्रो लोकलभन्दा राम्रो एकदम यो साइली साग हुँदो रहेछ। यो चाइनिज साग हो, यो खास चाइनाबाट निस्केको साग हो यो।
पानीमा पनि बाहिर एकदम हुने।
अरू सागभन्दा मार्केटमा यो साइली साग मान्छेले एकदम खोजेका छन्। त्यसैले हामीले पनि यो साइली साग लगाएका छौँ। किसान मित्रले पनि यो साइली सागहरू लगाउनुहोस्, एकदम राम्रो हुन्छ। यसको बिउ हजुरलाई म देखाउँछु, ल हेर्नुहोस्, सागै हो यो। हेर्नुहोस्, हाइब्रिड साग हो कि यो साइली साग भनेको यो हाइब्रिड साग हो। पातलो पातलो एकदम पातलो छर्नुपर्छ, बाक्लो हो भने अलिकति समस्या हुनसक्छ पछि हामीलाई। एकदम पातलो पातलो छर्नुपर्छ। यहाँभन्दा अगाडि हामीले यसमा मलहरू एकदम प्रशस्त रूपमा मलहरू गाईको हामीले यसमा बाख्राको मल हालेका थियौँ। हेर्नुहोस्, हामीले यसमा खासै मल हाल्ने जरुरी भएन। किसान मित्रहरू, यो साइली साग तपाईँले खाली ठाउँ छ भने लगाइहाल्नुहोस्। एकदम यसको मार्केट बजार छ, यसको मार्केट छ, बजार छ। अरू सागभन्दा यो साग जतिखेर पनि बिक्री गर्दो रहेछ। एकदम कमलो रहेछ, एकदम मिठो रहेछ, टेस्टी कमलो मिठो भएपछि सकिहाल्यो। हामीलाई चाहिएको त्यही हो। यो वाला साइली साग हो। अहिले व्यापक रूपमा यसको खेती किसान मान्छेले गर्छन्। हेर्नुहोस्, यहाँ एकजना अङ्कलले यहाँ साउन मासाको साग कति राम्रो छ हामीले हेर्न सकिन्छ। हेर्नुहोस्, अझै राम्रोसँग देखाइदिन्छ दर्शक साथीलाई। ल हेर्नुहोस्, यो तपाईँले कहिले लगाउनु थियो?
यो चाहिँ असारको पछिल्लो हप्ता।
असारको पछिल्लो हप्ता। यो सागको नाम के हो?
चाइनिज साग।
चाइनिज साग। हेर्नुहोस्,
चाइनिज साग
एकदम राम्रो छ।
फेट्टो टुप्पो फेट्टो परेको हाल्न त बल्ल मिल्थ्यो कि।